हेलो, देख्नुभयो साथीहरू नि, परिवारको तर्फबाट धेरै धेरै माया। यति धेरै सामान हेर्नुहोस्, म फाइनली हामीमा चाहिँ यहाँ चट्टसँगले लोकल भाले चाहिँ। सेवा साथीहरू नमस्ते, फेरि पनि म हजुरहरूको सामु आइसकेको छु नयाँ भ्लगको साथमा। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ अनि साथसाथमा साथै म पनि एकदमै सन्चै आरामै छु तपाईँहरूकै माया र आशीर्वादको कारणले गर्दा साथीहरू। अनि साथीहरू तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि साथीहरू यो पोका चाहिँ के को पोका होला भनेर सोच्दै हुनुहुन्छ होला होइन, म तपाईँहरूलाई यही पोकाको जानकारी दिन आएको छु। यो चाहिँ साथीहरू मेरो माया नानाले स्पेसल इलामदेखि पठाइदिनु भएको मलाई। अनि साथीहरू यहाँ रहेको छ धेरै सामान चाहिँ छैन, थोरै तर स्पेसल स्पेसल छ। त्यसै कारणले चाहिँ मलाई चाहिँ यो अनबक्सिङ गरेको भिडियो चाहिँ तपाईँहरू सामु सेयर गर्नु मन पर्यो। अनि साथीहरू मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला अनि मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। ल यति भन्दै यो चाहिँ म अनबक्सिङ गर्न जाँदैछु। माया नानालाई धेरै धेरै धन्यवाद भन्दै। आमामामा यो ल्याउनेहरू चाहिँ कोहरू भन्नुहुन्छ होला होइन, यो ल्याउने मान्छेहरू अहिले म लास्टमा तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई चाहिँ आमामा कस्तो दह्रो गरेर बाँधेर आउनु बाँध्नु भएको सानो सानो कुराहरू पनि सेयर गर्नु मनपर्छ मलाई चाहिँ। यो चाहिँ रहेको छ पार्सल, यो चाहिँ हाम्रो भाइहरूको एकाएक आफ्नो आफ्नो छ है साथीहरू। यो चाहिँ के रहेको छ यहाँ ल्याउनु त नजिकबाटै खोर्सानी क्या, डल्ले खोर्सानी पाहाडमा एकदम राम्रो पाउँछ। अनि यो सागको बिउ चाहिँ विदेश जानु आँट्नु भएको छ नि त मेरो ज्वाइँ प्लस भाइ, अनि त्यही भएर उहाँको लागि स्पेसल। अनि यहाँ रहेको छ यो चाहिँ के रहेको छ, ओ my God, kiwi. Kiwi मेरो फेभरेट हो नि त, पाहाडमा पाउँछ, त्यही भएर अब खाने हो किनी। त्यस पछाडि अर्को रहेको छ, आमा ल्याउनै अलिक नजिक धेरै चाहिँ छैन, अब धेरै सामान पठाउनु पाइनँ भन्दै हुनुहुन्थ्यो, तर पनि केही छैन, यति भए पनि हामी खुसीको साथ खान सक्छौँ। यही होला। यो चाहिँ साथीहरू फेरि कस्तो भन्नेदेखि यो आफ्नो आफ्नो सामान छ है। यो चाहिँ सिराम होइन, अनि यो घरमा पठाइदिनु भएको होला। त्यो को कसको पोका हौ, यो चाहिँ नानालाई सोध्नुपर्ने हुन्छ। यहाँ हेर्नु है सामानहरू चाहिँ यस्तो छ। ए यो कटुस पहाडी अस्ति नै पनि मैले त देखाएको थिएँ नि तपाईँहरूलाई, तर माउले खाएको थियो कि माउले खाएको थियो जस्तो छ। अनि यो चाहिँ यसको नाम चाहिँ सिसीफल हो, अनि बेलासी पनि भन्छ है। कुन चाहिँ हो मेरो नि तपाईँहरूलाई थाहा छ? यो चाहिँ आफ्नो आफ्नो भागमा छ क्या साथीहरू, भाग भाग बन्डल हो। यहाँ न यो सिलाम खाए ल, यहाँ मिठो हुन्छ क्या पाहाडको। खाने क्यामेराम्यान खाने नखाने अरे होइन। यो कुन खोल्नु एउटा ल साथीहरू देख्न सक्नुहुन्छ मेरो सामान चाहिँ अनबक्सिङ भइसकेको छ। माया नाना र दाजुहरू सबैजनालाई हाम्रो परिवारको तर्फबाट धेरै धेरै माया। यति धेरै सामान हेर्नुहोस्, म देखाउँछु आफै। अब साथीहरू मलाई चित्त बुझेन। यो चाहिँ किबी किमी हो कि किबी यस्तो भएछ। त्यहाँ माथितिर त अरे साथीहरू रक्सी पार्छ अरे के गर्छ अरे, यहाँ आफूलाई खानु छैन होइन, गाह्रो छ नि हौ जिन्दगीको गोरेटोमै। यो चाहिँ आफ्नो आफ्नो भाग बन्डल छ। यो चाहिँ मजाले देखिएन क्या, यो सिसी फल हो क्या, तर यो कुन हो म अब माया नानालाई फोन गरेर म चाहिँ बाँड्ने छु है त साथीहरू। यति नै मेरो उयो चाहिँ अब हेर्दै गर्नु होला, म देखाउँछु ल एकछिन पर्खिनु। यो चाहिँ सिसी फल बेलासी अरे नेपाली होइन हाम्रो भाषामा चाहिँ होइन। अनि साथीहरू ल्याउने महानुभावहरू चाहिँ एकछिन म देखाउँछु है। काटीको अनि ल धन्यवाद मेरो नाना जेठीलाई,
भन त।
धन्यवाद है, पाइयो है कोसेली पातहरू भनेको,
के भयो अरे?
कोसेली पात पाइयो धन्यवाद, यहाँ देख्न सक्नुहुन्छ भनेको।
ए
ए ए ल ल ल ल अहिलेलाई चाहिँ यति नै।
ल ल, राम्ररी खाऊ। ल ल।
ल हाम्रो कोसेली चाहिँ यति नै हो। यो चाहिँ पहाडको सिलाम रहेको छ, यो चाहिँ बेलासी अनि सिसी फल भन्छ। म खोलेर एउटा देखाउने छु, एकछिन पर्खिनु। अनि यो कटुस हो, अनि त्यस पछाडि यो चाहिँ बाँडेर खानुपर्ने हुन्छ। अनि त्यही भएर यहाँ यति नै पहाडे कोसेली चाहिँ। ल बाई।
कहाँ हराइजानुहुन्छ हौ, म त हैरान भइसक्यो अब त।
भारी ल्याउनेहरूमा चाहिँ यी दुईजना।
धुन्दा।
भाइ र मेरो बेनजी, ए यसको पोका। ल हाई त गर्न अनि हेलो त गर्न, हेलो यत्तिको चाहिँ हुनु पऱ्यो क्या दिदी बहिनी भएपछि। खोइ लगाइदिनु भारी हो, मान्छेहरू कति मलाई चढेको बाइकमा चढ्ने तमिज त। ल है भारीहरू, ल बाई। ल साथीहरू, उहाँहरूले नै भारी चाहिँ लिएर आउनुभएको, हाम्रो नाना जेठीले पठाउनु भएको सामानहरू चाहिँ। अनि त्यही नै हो साथीहरू, सामानहरू अलिअलि बाँडियो, चुडी गरियो, त्यस्तै छ। अनि मसँग अहिले चाहिँ यो चाहिँ सिसी फल म तपाईँहरूलाई देखाउँछु नजिकबाट। यो चाहिँ सिसी फल हो। यो चाहिँ कति मिठो हुन्छ अरे, अनि हेल्थको लागि पनि राम्रो अरे क्या, शरीरको लागि राम्रो अरे। यो खाँदैछु ल, कति मिठो हुन्छ, है मिठो हुन्छ। त्यो नाम चाहिँ तिम्रो कस्तो नि, बेलासी अरे, बेलासी अनि सिसी फल। यतिलाई कति महँगो पर्छ साथीहरू, पहाडको चिज यस्तै हो, मिठो भयो। भारी सारी ल्याउने मान्छेहरू पनि गइसके, म मात्रै छु साथीहरू। अहिले चाहिँ पसलमा छु क्या म एक्लै, मेरो बुढा पनि हुनुहुन्न। यहाँ देख्न सक्नुहुन्छ पसलको हालत। खै मेरो बहिनी र भाइ चाहिँ जानुभयो बिचरा, जाँदैछन् छिरे गयो काम। त्यो देख्न सक्नुहुन्छ आलुचप पसल बस्यो भने त नि खानेकुरा खाँदा खाँदा हैरान भइन्छ क्या। यता दिदीहरूले दिनुहुन्छ, उता मेरो मितिनीहरूले, यत्रो हुन्छ होला जहिले पसल बस्नु पऱ्यो भन्दा। घरमा बसेर अल्छी लाग्छ नि त आफै बनाइ खानु, आनन्द बस्छु चापचुप। यहाँ आएपछि त पाकिरहेको हुन्छ कि साथीहरू, चटपटे के खाएको खाएको गर्नुपर्छ, गाह्रो छ, मिठो तातो छ कि साथीहरू, त्यही भएर अलिक खानु चाहिँ छुरुप छुरुप पाएको छैन। साथीहरू देख्न सक्नुहुन्छ किवी चाहिँ यो काट्ने नभएर चाहिँ मैले हातले नङले उकाएर हेर्न खाँदैछु। देखेपछि खाउँ खाउँ लागिहाल्छ, के गर्नु, पर्खिनु सकिँदैन साथीहरू होइन। यस्तै हो, म चाहिँ यस्तै छु, खानेकुरा देख्ने बित्तिकै खानुपर्छ मलाई। देख्न सक्नुहुन्छ यो चाहिँ किवी फल हो। अनि साथीहरू मलाई चाहिँ देख्ने बित्तिकै खानु मन लागिजान्छ क्या, खाउँ खाउँ लागिहाल्छ। अनि म खाँदैछु। यहाँ देख्न सक्नुहुन्छ पुरा मङ्की पारा, मङ्की कटले, किनभनेदेखि यो काट्ने छैन नि त मसँग औजार अहिलेलाई, पसलमा छ त्यही भएर। अनि हातले नङले उकाइवरी यहाँ रेडी गरेँ, अब खान्छु ल। खानेकुरा त मलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ, देख्ने बित्तिकै खाउँ खाउँ लाग्छ साथीहरू। के मिठो हुन्छ, धेरै मिठो लाग्छ मलाई चाहिँ। अनि नानाहरूले चाहिँ रक्सी पार्नुहुन्छ अरे, रक्सी पार्नुको सट्टा मलाई दिनु नि होइन। पहाडको साथीहरूले कति धेरै डोको डोकोमा टिपेको देख्छु, मलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ यस्तो फिल हुन्छ किनभने म चाहिँ त्यो ठाउँमा जन्मिनँ, मेरो जन्म भएन जस्तो फिल हुन्छ हौ साथीहरू यो खानु नपाउँदा। कति मिठो। साथीहरू हातले खोर्सेरै भए पनि नङले उयो गरेर भए पनि एउटाले पुग्दैन, चार पाँचवटा चाहिँ मैले खाएँ साथीहरू। यस्तो मिठो थियो नि, वाउ पारामा एकदमै मिठो मिठो मिठो, कति मिठो लाग्छ हौ साथीहरू मलाई चाहिँ किवी क्या। अब पहाडको मान्छेहरू पहाडतिर त प्रशस्तै हुन्छ नि त, त्यही भएर पुरा रक्सी पार्नुहुन्छ अरे, कसैले बाख्रालाई पो दिनुहुन्छ अरे होइन। के गर्नु साथीहरू, हाम्रोतिर त कति चिज हुन्छ होइन, यो त कति महँगो पर्छ। तर कतिजना साथीहरूलाई त मन पनि पर्दैन होला, मलाई चाहिँ लास्टै मनपर्छ है साथीहरू यो किवी फलमध्ये कुन रोज्छस् भन्दा किवी नै रोज्छु म चाहिँ, एकदम मिठो लाग्छ मलाई चाहिँ। फेरि खाँदैछु, यहाँ देख्न सक्नुहुन्छ यो किवी पनि दुई तिन खालको हुन्छ अरे कि, ए ग्रेड बी ग्रेड त्यस्तै त्यस्तै हुन्छ अरे। यो चाहिँ कुन ग्रेडको साथीहरू तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। एकदमै मिठो हुन्छ, के गर्नु र। यो पाकेपछि चाहिँ सरसर हातले नै उकाउँदा पनि बोक्रा उकिन्छ क्या, नङले उकाउनु सर हुन्छ, त्यस्तै भएको रहेछ यो। त्यही भएर आज मेरो दसैँ भइरहेको छ।
मिठो लागेको होला मलाई। साथीहरू अब चाहिँ म चाहिँ हाम्रो नाना माइलीहरूको घरमा जाँदैछु, किनभनेदेखि त्यहाँ चाहिँ अघिको सामान पठाइदिनु भएको छ नि त जेठी नानाले। आऊ त्यो सामान चाहिँ पुऱ्याउँदै अनि खाना खानु आउनु भन्नुभएको छ, त्यही भएर जाँदैछौँ। Let's see आजको भिडियो चाहिँ मेरो त्यस्तै त्यस्तै हुँदैछ है साथीहरू, के गर्नु र यस्तै हो, खानु त पर्यो होइन, अनि के भन्नु र अब त्यस्तै त्यस्तै छ। अब गयौँ ल साथीहरू, भारीहरू देखाउँछु म तपाईँहरूलाई। चट्ट परेको चिटी चट्ट परेको चस्मा सस्मा लगाएर चाहिँ जानुपर्ने हुन्छ। भारी रहेको छ हाम्रो है साथी। चाहिँ परिसकेको छ, यस्तो भइसकेको छ। अहिले पनि गएन भने चाहिँ भरे रात पर्छ क्या साथीहरू, त्यही भएर अलिक छिटै निस्केको, नत्र भए त 7-8 बजी मात्रै उयो गर्नुहुन्छ क्या, आजकल अलिक छिटै निस्केको साथीहरू, किनभनेदेखि अब गएर यताउता गफसफ लाग्दा ढिलै हुन्छ नि त। कत्रो कत्रो गाडीहरू पनि आउँछ हौ साथीहरू रोडमा चाहिँ। यस्तै छ है साथीहरू, यस्तै छ। गइँदैछ साथीहरू। अब रात पनि परिसकेको छ साथीहरू, अलिकति काराङ किरिङ त्यस्तै देखेको छ। अब रात परेपछि त्यस्तै हो। यहाँ मेरो बुढा हुनुहुन्छ है साथीहरू। हामी चाहिँ लाग्यौँ साथीहरू, अब जाने हो चट्टसँगले, अनि त्यहाँ पछाडि अब अलिकति भेटघाट गर्ने, अनि त्यस पछाडि घर जाने हो। त्यस्तै त्यस्तै हुनेछ है साथीहरू। यो चाहिँ मङ्गलबारेको हालत यो छ है अहिलेलाई चाहिँ। रात परिसकेको छ नि त। अनि यहाँ चाहिँ हस्पिटल छ साथीहरू, यो देख्न सक्नुहुन्छ, क्लिनिकहरू पनि देखिएको छ अलिअलि। त्यस्तै छ साथीहरू। अघि ठुलो गाडी आएको साइड साइड रसोई गर्दा ब्यागमा पुऱ्याउनु म्युजिक ब्यागमा। साथीहरू हाम्रो माइली नानाहरूको घर आइपुग्यौँ हामीहरू। कोही हुनुहुन्न जस्तो छ घरमा। म त अब धेरैचोटि आएर अब चाहिँ थाहा पाउन थालेछु हाम्रो नानाहरूको घर आएन भने अस्ति अस्तितिर बिर्सी पठाउँथेँ कि साथीहरू। अब झरेको ल नानाहरूको घर चाहिँ यही हो। आमै कति राम्रो फुल फुलेका, फुल त देखाउनु पर्यो नि एकछिनै, मजाले देखाउँछु ल, अनि मात्रै नानाहरूलाई म भेट्नु। राति रात परेर अलिक उयो भएन कि साथीहरू। अन्त हाम्रो माइली नानाले चाहिँ फुल त के रोप्नुहुन्छ हुन्छ नि हौ, कालिन्चोहरू पुरा फुल्नु आँटेको छ। ए अन्त हाम्रो माइली नानालाई कसले सक्ने, कसैले सक्नेवाला छैन। यो यस्तो खुइलिएछ अहिले, पोकाले पनि गर्नु पऱ्यो है साथीहरू। साथीहरू आइपुग्यो है। खोइ मेरो भान्जा भान्जी सेवा, अनि टोपी त मेरो भान्जाको त बिग्रेछ त हौ। ल है साथीहरू मेरो भान्जा यता हेर्नु, हेलो देख्नुभयो साथीहरू नि। मम्मी हुनुहुन्छ, मम्मी चाहिँ एकदमै सन्चै आरामै हुनुहुन्छ अरे होइन त मम्मी? अनि साथीहरू भेटघाट हुँदैछ हाम्रो, भेटघाट गरियो है। यस्तै छ, आइपुग्यो, अब के भन्नु अरू त यस्तै छ। कालिन्चोहरू फुल्नु आँटिसकेको छ कुनै कुनै। ए यस्तो राम्रो फुल्छ नि साथीहरू, यहाँ थोरै भरि भराउनै बनाउनु भएको छ। मेरो भान्जी हो, मेरो भान्जी। अनि नानालाई देखाउनु भएको छ, नाना उता जानुभएको छ अहिले एकछिन त देखाउँछु ल तपाईँहरूलाई होइन भान्जी होइन।
नानी पासवर्ड चेन्ज गरेको
ल साथीहरू उहाँ चाहिँ मेरो माइली नाना, मेरो बुढाको दिदी देख्नुहुँदैछ होला, पुरा बिजी हुनुहुन्छ दिदीभाइ अहिलेलाई, के भुलाउनु होइन। मेरो भान्जी चाहिँ भर्खर आउनुभएको।
होइन अघि
ए फाइनल्ली हामीमा चाहिँ यहाँ चट्टसँगले लोकल भाले चाहिँ नभनौँ पोथी कि के भनौँ, अब नाना माइलीको घरमा हामी मेजमान खाँदैछौँ।
बाँच्ने भाले नि।
महिनामा कति?
ल है साथीहरू खाइँदैछ भरपुर।
मलाई मम्मीको ग्रेभी छ भने चाहिँ दिनु त।
ए मेरो बुढा यहाँ खानुहुँदैछ, कस्तो रहेछ बुढा, कस्तो छ?
दामी छ।
माइली नानाकोमा आउँदा त मेजमान त डरै हुन्छ नि होइन।
आकाश छुन्छ भने।
कस्तो फिल हुँदैछ? नजिक हुनुको फाइदा चाहिँ धेरै, जेठी नानाको अझै भए होइन मजा हुन्थ्यो होला। कुद्दै गरेको भालेर टक्क तान्नुहुन्छ नाना जेठी।
मेरोमा त भाले छैन नि, यसपल्ट बेसनले लगेर आँच लगाइज भने सुन्न।
खाइँदैछ कति मिठो।
मलाई त त्यति लोकलमा इन्ट्रेस्ट पनि लाग्दैन मलाई।
यसलाई अन्त यसलाई त दियो भने पनि त्यसो भन्छ।
फेरि नाना चाहिँ अब अरू त्यो सुँगुरहरू खानुहुन्न, त्यही भएर पनि होला एकदमै मिठो पकाउनुहुन्छ क्या यो
ठिक ठिकै हो, कहिले मिठो कहिले नमिठो त्यस्तै हो।
उयोको मासु चाहिँ, कुखुराको मासु चाहिँ। ए खाइँदैछ साथीहरू। मेरो बुढा हो,
के म त खाने
अँ रहेछ।
मेरो बुढा।
उयो के पो पिठे बदाम
ल के गर्नुभएको लु भन्नु त? हाँ, के गर्नुभएको कति? ल साथीहरू, हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नु होला। अनि साथीहरू, म चाहिँ यो भिडियो चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु हाम्रो माइली नानाहरूको घरमै। अनि चाहिँ अब चाहिँ हामी घर जाने हो, खानासाना खाइयो। अनि त्यही हो साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो मेरो नाना जेठीले पठाइदिनु भएको फलफुलदेखि लिएर इत्यादि कुराहरू होइन, अनि मलाई चाहिँ सेयर गर्नु मन पर्यो, त्यही भएर सेयर गरेको छु। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्दै
लाग्यो। टुटाइयो कि क्या हो यो त?
अगाडि अगाडि
आजलाई चाहिँ साथीहरू नाना माइलीको घरमै म बाई बाई भन्न चाहन्छु।
यो यहाँ हेर्नु त,
के
भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल हेर्दै
मासु हो यो,
अँ होला नि,
गर्नुहोला। अनि हजुरहरूलाई धेरै धेरै माया, सुरुदेखि अन्तिमसम्म
टुटाइदिएको होला।
उनीहरू उयो हुँदैछ पलाउँछ कि क्या हौ।
स्किप नगरिकन हेरिदिनुहुन्छ। साथीहरू bye bye, thank you for watching.
धान त त्यहीँ चढ्छ जहिले दराको अघि।